बाजेर यो जीवले लिन्छ नयाँ शरीर। तपाईँ हामीहरूले त यो कैवल्य मोक्ष तक तपाईँ हामीहरूको मिल्न सक्छ, तर कति बेला शान्त दान्त उपरति तितिक्षु समाहितो भूत्वा आत्मन्वेवात्मनं पश्यति इति श्रुति, यो बृहदारण्यकमा तपाईँ हामीहरूले सुनेका छौँ। शम दम उपरति तितिक्षा, यिनले युक्त समाधि रूप होकर अंतकरण में आत्मा का साक्षात्कार करे। आत्मा का साक्षात्कार कसरी हुन्छ? यो त देखिने चिज छैन, तपाईँ हामीहरूले समाइने चिज पनि छैन, या शब्दले यो हेर त यस्तो छ भनेर भन्न पनि सक्दैन, किनभने यसैलाई वेदले पनि पुराणहरूले पनि नेति नेति भनेर बताउँदछ। यो विवेक चूडामणिमा पनि तपाईँ हामीहरूले हिजो अस्ति सुन्यौँ नेति नेति शब्द। नेति नेति किन भनेको? यो कुनै पनि नदेखिने बनिएको चिज नभएका कारण निराकारमा छ, आकारमा छैन। तपाईँको स्वरूप त्यही हो, स्वबोध तत्त्व स्वरूप। त त्यसलाई जान्नको लागि तपाईँ हामीहरूले एकदमै प्रखर यहाँ भित्रबाट अन्तर्वृत्ति बनाएर, बाहिरवृत्ति नबनाएर, बाहिरवृत्तिलाई त्यागेर, बहिर्मुखतालाई त्यागेर, अन्तर्वृत्ति या अन्तर्मुखी भएर शरीरमै अनुसन्धान गर्नुपर्छ। प्रकृतिदेखि सबै प्रकृतिलाई छुट्याइसकेपछि, प्रकृतिमा कतिवटा छ हजुरहरूलाई बताएको छ, 31वटा तत्त्वहरू छ। त्यो सबै प्रकृति हो। यो गीताको श्रीमद् भगवद् गीता 13 अध्यायमा पूर्णतया यसको व्याख्या पनि छ। त तपाईँ हामीहरूले हरेक ठाउँ हेरेर यसलाई जान्न सकिन्छ। त तपाईँ हामीहरूले त्यो कुरा चाहिँ पढेर मात्र हुँदैन, बार बार दोहोऱ्याउनु पर्ने हुन्छ। साक्षात्कार गर्नु यो सजिलो त छैन, तर सबैभन्दा सजिलो त यही छ, तर त्यही पनि गाह्रो किन हुन्छ? यो शरीरलाई म मानिन्जेल यो जानिँदैन, त्यसले गर्दा। यह श्रुति समाधि का विधान करती है। निर्विकल्प समाधि अवस्था में ही जगत का अत्यन्ताभाव होता है और एकांत आत्म तत्व का अनुभव होता है। निर्विकल्प समाधि में प्रतिष्ठित ही अहंकार वासना के नाश में समर्थ होता है। त तपाईँ हामीहरूले त निर्विकल्प समाधिमा जानु पर्यो। सविकल्प र निर्विकल्प दुईटा समाधि हुन्छ। सविकल्प, विकल्प सहितको समाधि र विकल्प रहितको समाधि, दुईटा। सविकल्प भनेको विकल्पसँगको समाधि, यसो गरेर यसो भएन भने यसो गर्छु या भन्ने जो भावनाद्वारा गरिएको समाधि तत्त्व, र निर्विकल्प भनेको कुनै पनि अब उसको विकल्प, त्यहाँदेखि अर्को कुनै अप्सन छैन। विकल्प भनेको अप्सन। अब निर्विकल्प समाधि में प्रतिष्ठित ही अहंकार वासना के नाश में समर्थ है। निर्विकल्प समाधि चाहिँ। त सविकल्प समाधि चाहिँ अहंकार रहँदा पनि गर्न सक्छ, तर त्यसले परमार्थ तत्त्वमा पहुँचिन चाहिँ सक्दैन या आफ्नो स्वरूप, बोध स्वरूपमा स्थिर हुन सक्दैन, किनभने यहाँ यो शरीर, इन्द्रिय, अन्तःकरण आदिमा अहंकार आइरहेको हुन्छ। आरूढ शक्तेरहमो विनाशः कर्तुं न शक्यः सहसापि पण्डितः। ये निर्विकल्पाख्य समाधि निश्चलास्त नन्तरानन्तभावा हि वासना। जो निर्विकल्प समाधि में अविचल भाव से स्थित हो गए हैं, उनको छोड़कर बल संपन्न अहंकार का नाश कोई पंडित भी सहसा नहीं कर सकता, क्योंकि वासना असंख्यात जन्मों से चली आती है। तपाईँ हाम्रो वासना चाहिँ असंख्य जन्म, कति जन्मदेखि, असंख्य भनेको गणी नसक्नु जन्मदेखि वासनामा डुबेर आएका छौँ।
ममतामा डुबेर आएका छौँ। म भन्ने आज पनि हामी विद्वानहरू पनि मान्दैनन् कि यो शरीर म होइन भन्न। शरीरै म हुँ, म यो जात हुँ, म यो थर हुँ, साधु हुँ, सन्त हुँ, महन्त हुँ, गुरु हुँ, पण्डित हुँ, पुरोहित हुँ, डाक्टर हुँ, इन्जिनियर हुँ, पाइलट हुँ, साइन्टिस्ट हुँ, आदि आदि सबै माथिदेखि तलैसम्म आदि सबै। यो तपाईँ हाम्रो सबै अहङ्कार। यो बाटाबाट यो आत्मा तत्त्वलाई जान्न सकिन्न, किनभने आत्मा कुनै पनि रूपमा छैन र आत्मा शरीर पनि होइन। र शरीरलाई म भनी म जन्मेको हुँ, म मर्छु, म यो जात हुँ, यो थर हुँ, गोत्र हुँ, यो सबै तपाईँ हाम्रो ममता हो, अहङ्कार हो। त यहाँ यस्तो भाव आज मात्रै होइन, जन्म जन्मान्तर कल्प कल्पदेखि यस्ता अनेक शरीरहरूमा हामी फस्दै आएका छौँ। बल्ल बल्ल केही हुन खोज्दैछ, यता संसारको प्रलय हुन्छ, अनि फेरि त्यो जीवात्मा उही परमात्मामा यो सारा संसार सबै समेटिएपछि जीवात्मा उही कर्मबन्धनयुक्त जीवात्मा पनि परमात्मामा गएको हुन्छ। फेरि त परमात्माले यो सृष्टि अर्को सृष्टि गर्दा यो जीवात्मा त मर्ने चिज नभएका कारणले उसको कर्मबन्धन त्यहाँ पनि नाश भएको हुँदैन। फेरि त ऊ कर्मको बन्धनमा बाँधिएर फेरि शरीरमा प्रवेश गर्दछ। शरीर चाहिँ जन्मिन्छ, जीवात्मा चाहिँ प्रवेश गर्छ है माता समस्त भक्त परिवार हो। शरीर जन्मिन्छ, जन्मेको मर्छ, प्रवेश गरेको निक्लिन्छ, फेरि निक्लेको पस्छ केमा? त्यही शरीर अर्को शरीर, फेरि त्यो शरीरबाट निक्लिन्छ, फेरि अर्को शरीरमा पस्छ। यो पस्ने र जन्मिने दुईटा एकै ठाउँ छ अहिले नै तपाईँ हाम्रो शरीर। सबैले जान्न सकिन्छ, खोज्नुपर्ने हुन्छ, देखिँदैन। यो सबै शास्त्रमा बताइरहेको छ, तर हामीहरूले शरीरलाई अङ्कित गरेको गरेको गर्छौँ त कहाँबाट जान्नु होला? यही शरीर तपाईँ हाम्रो बाधक हो आफ्नो स्वरूपलाई जान्न। यही शरीर सहयोग पनि हुन्छ, किनभने यही शरीरमा नआइकन जानिँदैन। फेरि त यो शरीर छुटेपछि जान्न पाइँदैन। यो शरीरले गरेका कर्मको भारी बोकेर गएपछि तपाईँले यो शरीरबाट छुटेर आत्मा रहेछु म भनेर तपाईँलाई पछितो त होला, तर कर्मको भारी बोकिसकेपछि तपाईँले त्यो भारी काहीँ पनि फ्याँक्नु पाउनु हुँदैन। त्यो त उपभोग गर्नै पर्ने हुन्छ अर्को शरीरमा गएर। फेरि अर्को शरीरमा गयो फेरि होस हुँदैन, फेरि त्यही शरीरलाई आफू माने त कहिलेसम्म हुन्छ? त्यसैलाई यहाँ के भनेको त यो कहिलेदेखिको तपाईँ हाम्रो वासनाले असङ्ख्य जन्मबाट चलेर आएको छ यो वासना। तपाईँ हामीहरूले आज त यतिको चेत भयो, अब त फ्याँकौँ भन्छु हजुरहरूलाई, फ्याँकौँ यो वासना। किनभने यो शरीर हामी होइन, यो शरीर बनाउनेवालाले बनायो, जसले बनायो उसैले चलाइराखेको छ। यो सारा सृष्टि बनाउनेवालाकै हो, सृष्टिकर्ताकै हो, रूप पनि उहाँकै हो। यहाँ ममता त्याग्नु मात्रै छ, अरू केही त्याग्नु छैन। नराम्रो काम त यो शरीरले गर्नु हुँदैन, राम्रा काम शरीरले गर्नुपर्छ भगवान्का निम्ति, भगवान्का निम्ति। गीतामा के भनेको छ? कर्म गर्दा मेरा निम्ति गर अर्जुन, तिम्रा निम्ति होइन। मेरा निम्ति गरे कर्म पाउला सिद्धि सत्वर। अर्जुन, कर्म गर्दा मेरा निम्ति गर, मेरा निम्ति कर्म गर्यौ भने तिमीले सिद्धि प्राप्त गर्नेछौ। त या परमात्मा प्राप्तिको तिम्रो लक्ष्य भयो भने परमात्मा प्राप्ति हुन्छ। त तिम्रो लक्ष्य कहाँ छ त्यहीँ जान्छौ। तर कर्म गर्दा यदि तिमी फेरि जन्म मरणको चक्रबाट छुट्नु छ भने चाहिँ कर्म गर्दा मेरा निम्ति गर अनि मलाई नै समर्पण गर। कर्म सहित जीवन पनि समर्पण गर्नुपर्ने हुन्छ। त बल सम्पन्न रहिन्जेल चाहिँ तपाईँ हामीहरूलाई अहङ्कार आइरहन्छ, वासना आइरहन्छ। अनि त्यो वासनाहरूबाट असङ्ख्य जन्मदेखि चलेर आएको वासना फेरि अर्को शरीरमा प्रवेश गराउने यही वासनाद्वारा उपस्थित भएका शुभाशुभ कर्मद्वारा नै तपाईँ हामी फेरि अर्को शरीरमा जाँदछौँ। ये जो निर्विकल्पाख्य समाधि निश्चला, यो शब्दको अर्थ निर्विकल्प नाम की समाधि में निश्चल हो गए हैं अपने स्वरूप से चलायमान नहीं हो सकते। उनको छोड़कर जागी हुई है बल यौवन संपन्न स्वरूप पाच्छादक शक्ति, जिनकी उस अहम अहंकार का विशेष नाश अभाव शास्त्र ज्ञाताओं से भी मूढ़ों की तो वार्ता ही छोड़ दो, यथेच्छा कर्तुतम करना शक्य नहीं। त शास्त्र ज्ञाताहरूले पनि जब यो शरीरप्रति नै अहम बुद्धि आउँदछ भने उनीहरूको त्यो अहम बुद्धिले उनीहरूलाई विशेष नाश गराउँदछ। अभाव पण्डित अपि, शास्त्र ज्ञाताहरू पण्डितहरू पनि फस्दछन् अरे। किनभने शरीरलाई म मानेपछि, यो शरीरले गरेको कर्मलाई मैले गरेको मानेपछि त फस्ने त कुरा भइगयो नि। सिधा सिधा छ बात, घुमाएको छैन। त म म भन्दै कर्म गरेर सङ्कल्पमा बाँधिएपछि त तपाईँ हामी कहाँ जान्छौँ र? बाँधेको नेल लगाएको होइन र आफैले आफूलाई बाँधेर। त्यसैलाई त आत्मघाती भनेर गीतामा कति भनेको छ। शास्त्र ज्ञाताओं से भी मूढ़ों की तो वार्ता ही छोड दो। त शास्त्र ज्ञाताहरू पनि यसरी हुन्छन् मूढ, नपढेका व्यक्तिहरूको त कुरै छोडिदेऊ न। त यथेच्छा कर्तुतम न शक्य, करना शक्य नहीं। त क्योंकि वासना अनन्त भवा, वासनाएं असंख्य जन्मों से चली आती है। वासनाओं का प्रभाव निर्विकल्प समाधि होने पर नष्ट हो जाता है। ज्ञानवान समाधि से व्युत्थान काल में अज्ञानियों की भांति व्यवहार करता है, उसमें वासनाएं भी प्रतीत होती है। सदृशं चेष्टते स्वस्याः प्रकृतेः ज्ञानवानपि। गीताको 3 अध्यायको 33 श्लोकमा। परंतु ये वासनाएं बंधनकारी नहीं होती। ज्ञानवान की क्रियाएं अहंकार और आसक्ति रहित होती है। प्रारब्धवश उसको विक्षेप होता है। प्रारब्ध क्षय होते ही वह स्वरूप में मग्न हो जाता है। एक वासना तृप्ति दूसरी वासना का सृजन नहीं करते। एक वासनाको तृप्तिले दूसरा वासनाको सृजन गर्न सक्दैन। त यहाँ यदि ज्ञानीजनहरूले यो अज्ञानतालाई फालेर ज्ञानवान क्रियाहरूमा अहङ्कार और आसक्ति रहित भएर जब क्रिया गर्छन् भने ज्ञानीहरू पनि त्यो अज्ञानता छोडेपछि उनीहरूले आफ्नो स्वरूपलाई जान्न सक्छन्। प्रारब्धवश उसको विक्षेप होता है भनेको हिजो गरेका कर्महरूद्वारा यो शरीर र आजको भोग जे जे मिल्नु छ प्रारब्धकै अनुसार मिल्दछ भन्छ शास्त्रले। तपाईँ हामीहरू राम्रो हेऱ्यौँ भने दुःखीले जति दुःख त धनीले कहाँ गर्छ र? तर त्यो दुःखीलाई किन दुःखै मात्रै भइरहन्छ भन्दा उसको प्रारब्धसँग जोडिएको छ। सुखी किन हुन्छ आज भन्दा हिजोको प्रारब्धै लिएर आएको छ उसको। त त्यसले गर्दाखेरि उसले गरेका दुःखभन्दा धेरै दुःखद्वारा प्राप्त नभएको, परिश्रमद्वारा प्राप्त नभएको, परिश्रम बिना परिश्रम पनि प्राप्त भइरहेको हुन्छ सुख शान्ति धन सम्पत्ति। त दुःखीलाई चाहिँ कति दुःख गर्दा रात दिन नभनी खट्दा पनि उसलाई दुःखको दुःखै। तपाईँ हाम्रो यो प्रारब्ध हो, यहाँ तपाईँ हामीले सुन्न पाइरहेको छौँ। प्रारब्ध क्षय होते ही वह स्वरूप में मग्न हो जाता है। प्रारब्ध क्षय हुनु भनेको प्रारब्ध हिजोको कर्म बन्धन समाप्त हुनु। यही कुरा भगवान कृष्णले रुक्मिणीलाई के अरे सुदामाको बारेमा बताएको छ। त त्यो बताएको कुरा तपाईँ हामीहरूले पनि लिनुपर्ने हुन्छ। कसैको प्रारब्धको कर्मको अगाडि मेरो केही लाग्दैन रुक्मिणी, तिमीले भन्छौ नि त्यो भिल्लहरूले त्यसरी कष्ट दिए, उसलाई कस्तो कष्ट भएको छ, मेरो भक्त पनि भन्नुहुन्छ, मेरो सखा पनि भन्नुहुन्छ, मेरो मित्र भन्नुहुन्छ, त यस्तो दुःखमा तपाईँ हेर्दै किन मुस्कुराइरहनुहुन्छ?
उसलाई गएर किन सहायता गर्नु हुँदैन भन्दाखेरि भगवान के भन्नुहुन्छ, देवी तिमी जान्दिनौ, कसैका प्रारब्ध कर्मको अगाडि मेरो केही पनि लाग्दैन। जब उसको प्रारब्ध सुख दिनु हुने ठाउँमा आइपुग्छ तब उसलाई मैले त्यो सुख दिनुपर्छ। अहिले दुःख दिने ठाउँमा भएका कारणले अहिले दुःखै भोग्नुपर्ने हुन्छ। अब उनलाई त्यो दुःख भोगी नसकिकन सुख दिने कुनै जग्गै हुँदैन। त सुख दिने ठाउँ आएपछि सुख दिनुपर्छ, दुःख हुने ठाउँ आएपछि दुःखै दिनुपर्ने हुन्छ। त सुख दुःख त उसका कर्मको फल हो भनेको तपाईँ हामीहरूले पनि जान्नु पर्यो। त्यो त एउटालाई भनेको होइन, सबै हामी तपाईँलाई भनेको।